सकारात्मक सोचले, सकारात्मक शब्दले समय, शक्ति र समस्याहरूको पनि सही तरिकाले समाधान गर्न सकिन्छ र सकारात्मक सोचले जीवनको दशा र दिशालाई पनि शक्तिमा परिवर्तन गरी मानिसलाई सही मार्ग दिन सकिन्छ। कर्म आजै सुरु गरौँ, साँची राख्नुहुन्न। वचन आजै पूरा गरौँ, थाती राख्नुहुन्न। भनाइ सही छ जस्तो मलाई लागे र सन्देशमूलक यिनै हरफहरूलाई पैसो लिएकी छु मैले किरणजीबाट र यिनै हरफहरूको लागि किरणजीलाई म धन्यवाद भनेर कार्यक्रमको सुरुवातमा नै भन्न चाहन्छु। किरणजीका यी हरफहरूलाई मैले पैसो लिँदै गर्दा अर्को पनि महान बाणीको मलाई सम्झना आयो अथवा दिलाइदियो। यो रहेको छ लङ्केश्वर भनौँ अथवा लङ्काका राजा रावणले पनि आफ्नो मृत्युभन्दा पहिला एउटा महान बाणीलाई छाडेर जानुभएको थियो अरे। शुभम शीघ्रम अथवा शुभ कार्यको सुरुवात चाँडै, अहिले नै, राइट now, immediate start गरिहाल्नुपर्छ भन्ने खालको सार बुझ्न सकिन्छ अथवा यही थिम हो जस्तो मलाई लाग्दछ। सन्देश यही दिन खोजेको जस्तो बुझिन्छ। त अवश्य पनि भनाइरहेको छ, हाम्रो पुराना पुर्खाहरूले यही भन्ने गर्नुभएको छ, शुभ कार्यमा किन ढिलाइ। यस्तै भनाइहरू पनि हामीले निकै सुन्ने गरेका छौँ। त लङ्केश्वर राजा रावणको महान बाणी, त्यसै गरी किरणजीको यी हरफहरूले एउटै सन्देश दिन खोजेको जस्तो मैले बुझेकी छु। यहाँले कसरी लिनुभएको छ? यिनै महान बाणीबाट मेरो कार्यक्रमको पनि सुरुवात भइसकेको छ। जसरी 77 साल, विक्रम सम्वत 2077 सालले आफ्नो पुरानो काँचुली फेरे झैँ प्रकृतिले पनि, वसन्त ऋतुले पनि नयाँ वसन्तको बहार छरेर आइसकेको छ। पुरानो पत्ताहरू फालेर नयाँ पालुवाहरू पलाउँदै रङ्गी बिरङ्गी आफ्ना नयाँ रङहरू छर्दै र नयाँ उमङ्ग भर्दै 2078 सालले पनि तपाई हाम्रो माझमा आइसकेको छ। हामी 78 सालमा छौँ। त्यसै गरी हाम्रा सम्पूर्ण श्रोताहरू, विश्वभरि छरिएर रहनुभएका समस्त नेपालीहरूमा पनि पुरानो दिनमा हिजो जे जति भए, दुःख भए, कष्ट भए, नराम्रा दिनहरू हामीले धेरै नै फेस गरेका छौँ, सामना गरेका छौँ। महामारीले पनि हामीलाई उथलपुथल संसारलाई बनाइदिएको छ भने भोलिको दिनमा आउँदो 2078 सालले चाहिँ जसरी प्रकृतिले पनि आफ्नो काँचुली फेर्छ भनौँ अथवा रंग फेर्ने गर्दछ, मानिसको जीवनमा पनि पुरानो नराम्रो दिनहरूले चट्ट काँचुली फेरे जस्तै गरी आगामी दिनमा विश्वभरि छरिएर रहनुभएका समस्त नेपालीले र विश्वका सारा मानव जातिमा सुख, शान्ति अनि समृद्धि छाउन् भनेर पनि कामना गर्न चाहन्छु। तपाईलाई स्पेसली चाहिँ 2078 सालको शुभकामना टक्र्याउन चाहन्छु। म छु तपाईको आफ्नै होस्ट रोजिना। आज फेरि पनि नमस्कार भन्दै तपाईको छेउमा आइ नै सकेकी छु है त। सुनिरहनु भएको छ, मलाई साथ दिइरहनु भएको छ भने लौ न त मलाई सुटुक्कै भन्नुहोस् न त। कुन ठाउँबाट सुनिरहनु भएको छ अनि तपाईको हालखबर के छ त, सन्चो बिसन्चो पनि यसो मलाई भन्न सक्नुहुनेछ है। त्यस्तै गरी अर्को रहेको छ, यहाँले कुन ठाउँबाट, त्यस्तै गरी कुन एप्सबाट सुन्ने गर्नुभएको छ। मैले गुगल पडकास्टमा पनि मेरो प्रोग्रामहरू राख्ने गरेकी छु। त्यस्तै एप्पल पडकास्टबाट सुन्न सक्नुहुनेछ भने अर्को स्पोटिफाई, साउन्ड क्लाउडबाट पनि यहाँले सुन्न सक्नुहुनेछ। कुन एप्सबाट सुन्नुभएको छ, प्लिज let me know भनेर पनि भन्न चाहन्छु भने साउन्ड क्लाउडको मेरो पेज रहेको छ, फलो मी भनेर पनि भन्न चाहन्छु। त्यहाँ पनि यसो मलाई फलो गर्न सक्नुहुनेछ, फलो गर्नुहोला भनेर पनि बिन्ती बिसाउन चाहन्छु। एक्सेप्ट गर्नुभयो भने प्लिज let me know भनेर पनि भन्न चाहन्छु है त। तपाईलाई कस्तो लागेको छ मेरो प्रोग्रामको बारेमा पनि जस्तो लाग्छ जस्ताको तस्तै मलाई भन्नुहोला है त, अपडेट गर्नुहोला है त। फिडब्याक दिन चाहनुहुन्छ इनबक्स गर्न सक्नुहुनेछ, त्यसै गरी टेक्स्ट गर्न चाहनुहुन्छ डेफिनेटली गर्न सक्नुहुनेछ। त्यसै अर्को रहेको छ मेरो फेसबुकको पेज रहेको छ, पेजमा पनि इनबक्स गरी पठाउनु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै अन्य धेरै एप्सहरूबाट जस्तै साउन्ड क्लाउडबाट पनि यहाँले इनबक्स गर्नुभएको छ, जसले फिडब्याक दिनुभएको छ, रेस्पोन्स गर्नुभएको छ, साथ दिनुभएको छ। स्पेसली तपाईंहरूको सल्लाह सुझावलाई म धेरै मनबाट नै धन्यवाद दिन चाहन्छु। Thank you so much भनेर टाइम एन्ड अगेन यहाँलाई भन्न चाहन्छु। तपाईंको माया, सल्लाह, सुझावले फेरि पनि आठौँ श्रृङ्खला लिएर, मेरो अर्को एपिसोड लिएर तपाईंको साथमा आइसकेकी छु। राइट, बसी बियालो तपाईंसँगबाट म तपाईंसँगै रहनेछु, बसी बियालो गर्नेछु। विविध प्रसंगहरू हुनेछन्, आज पनि निकै रमाइला प्रसंगहरू राख्नेछु। इतिहासको पानाहरू पल्टाइनेछ। इतिहासको पानाहरू पल्टाउने क्रममा सेलफोनको बारेमा त यहाँलाई अपडेट गराइसकेकी छु भने आज हामी टेलिफोनको बारेमा कुराकानी गर्नेछौँ। टेलिफोनको इतिहास कहिलेबाट अनि कुन वैज्ञानिकले सुरुवात गर्नुभएको थियो, यो पनि जान्न चाहनुहुन्छ, क्युरियस हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने कार्यक्रमलाई अनि मलाई चाहिँ अन्त्यसम्म सुनेर साथ भने डेफिनेटली दिनुपर्ने हुन्छ है त। राइट, त्यस्तै अर्को रहेको छ, मानिसको शरीरमा कति ब्याक्टेरियाहरू हुने गर्दछन् र ती सबै ब्याक्टेरियाहरू हानिकारक हुन्छन् या हुन्न भन्ने पनि यहाँलाई म जानकारी दिनेछु भने अर्को रहेको छ, दुधलाई उमालेर चिसो बनाउने प्रविधिलाई, टेक्निकलाई के भनिन्छ त? र निन्द्राबाट हुने समस्याहरू, निन्द्राका फाइदाहरू र निन्द्राका रहस्य र निन्द्राको तहहरूको, स्टेजको बारेमा पनि आज डेफिनेटली म यहाँलाई जानकारी दिनेछु। कार्यक्रम सुन्नुपर्ने हुन्छ र सुनिरहनु भएको छ नेपाली अडियो पडकास्टबाट बसी बियालो तपाईंसँग, म हुँ तपाईंको आफ्नै होस्ट रोजिना, साथमै छु। मेरो प्रोग्राममा जोइन गरिसक्नु भएको छ, सुनिरहनु भएको छ भने त डेफिनेटली अबको केही समय म तपाईंसँगै रहनेछु। सो आउनुहोस्, मिठो गीत छ, यो गीतबाट मजासँगले झुमाऔँ। Have a fun.
टाढा भए पनि मेरो माया बडा छ नि। फुल होइन प्रिय काँडे मानी रमाउला नि। आकाशको तारा, यो धरती सारा तिम्रै लागि। नजिक छैन, छाड्ने त होइन बाटोमै। तिमी आउनु, गीत गाउनु, मेरो गीतमा तिम्रै सरगम। नरुवाउनु, माया लाउनु, मेरो छाया बनी सधैँ सताउनु। तिमी आउनु, गीत गाउनु, मेरो गीतमा तिम्रै सरगम। नरुवाउनु, माया लाउनु, मेरो छाया बनी सधैँ सताउनु। ङाला सेमला राजा एनोन, एदा चेखेन तिङरी थान्बा, दुःख सुख जेनोन तासै चु ल्हुइ मेलान म्हन्बा।
सिसी निसै चु ल्हुइमी ङाला माया एदा चेखेन थारेङ तासै एमी माया खबा डम्बा एला जैलेन।
अर्को जुनी त थाहा नै छैन, यही जुनी मायाले बाँधौला। आइदेऊ न साथमा यो कालो रातमा, आइदेऊ न साथमा यो कालो रातमा। जिन्दगी भनेको घाम र छाया, दुई दिनको माया होइन, होइन। अमर छन् हेर मुना र मदन, बिर्सेको छैन। तिमी आउनु, गीत गाउनु, मेरो गीतमा तिम्रै सरगम।
राइट, राइट, सुनिरहनु भएको छ बसी बियालो तपाईसँग कार्यक्रम। म सुरोजिना। मिठो गीत हामीले सुनिसकेका छौँ। सो अबको लहरमा सुन्नेछौँ विविध प्रसंगबाट निन्द्राका बेफाइदाहरू र यसका रहस्यहरू। सुन्नको लागि थोरै समय छुट्याउन सक्नुहुनेछ बसी बियालो तपाईसँगको निमित्त। सो बिजी हुनुहुन्छ भने पनि केही छैन, मजासँगले तपाईँले आफ्नो ड्युटी गर्दै किचनमा कुकिङ गर्दै हुनुहुन्छ भने पनि तपाईँले सुन्दै मजाले कुक गर्न सक्नुहुनेछ, मिठा मिठा परिकारहरू बनाउन सक्नुहुनेछ। त्यस्तै तपाईँ फिटनेस क्लबमा हुनुहुन्छ, जिममा हुनुहुन्छ, एक्सर्साइज गरिरहनु भएको छ भने पनि डेफिनेटली बसी बियालो कार्यक्रम मजासँगले सुन्दै इन्जोयको साथसाथमा आफ्नो फिटनेस, आफ्ना बडीलाई पनि मेन्टेन गर्न सक्नुहुनेछ, फिटनेस पनि तपाईँ कम्प्लिट गर्न सक्नुहुनेछ भने लङ ड्राइभमा हिँड्नु भएको छ, तपाईँ स्पेसली एक्लै हुनुहुन्छ भने पनि धन्दा नगर्नुहोस्, वरी नगर्नुहोस्। तपाईँको लङ ड्राइभको साथी बनिदिनेछु म। हेडफोन लगाउनुहुन्छ भने मजाले भोल्युम ठुलो बनाउनुहोस्, होइन ड्राइभिङमा त तपाईँ आफ्नो अन स्पिकर पनि ठुलो भोल्युम बनाएर तपाईँको छेउमा म छु भन्ने फिल गरेर, महसुस गरेर, इन्जोय गर्दै तपाईँको ड्राइभिङ डेलाई पनि जोयफुल बनाउन सक्नुहुनेछ। निन्द्रा नपर्नु अथवा निन्द्राको अभाव, अनिदो भएमा हाम्रो मस्तिष्कको कार्यक्षमतामा ठूलो असर पर्न जान्छ। चाँडै रिस उठ्ने, चाँडै बिर्सने, कमजोर भएको अनुभव हुने निन्द्रा अभावका कारणहरू हुन्। श्रोता, एक रातको निन्द्रा अभावको कारणले पनि एकाग्रतामा कमी आउने र कुनै कुरामा पनि ध्यान दिन नसक्ने हुने गर्दछ। लगातारको निन्द्रा अभावले भाषा, स्मरण शक्ति र समयको चेतनालाई नियन्त्रण गर्ने मस्तिष्कको कार्यक्षमतामा कमी हुने बताउँदछन्। निन्द्राका पनि विभिन्न तहहरू हुने गर्दछन्। निन्द्रा अभावले मानिसको कार्यक्षमता मात्र घटाउँदैन, यसले शारीरिक अवस्थालाई पनि नराम्रोसँगले असर पुर्याउन सक्दछ। स्लिप एप्निया निन्द्रा अभावको कारणले आउने एक समस्या हो। यसले गर्दा उच्च रक्तचाप हुने वैज्ञानिकहरूले बताएका छन्। अनुसन्धानले के पनि देखाएको छ भने निन्द्राको अभावले पेट बढ्ने समस्याहरू समेत निम्त्याउने गर्दछन्, किनकि भोक र भोजनलाई नियन्त्रण गर्ने हार्मोन सुतेको बेला हामी निदाएको अवस्थामा उत्पादन हुने गर्दो रहेछ। निन्द्रा विशेषज्ञ डाक्टर रोबर्ट स्मिथका एक अध्ययन अनुसार निन्द्रा अभावका कारणले हाम्रो स्मरण शक्तिमा ठूलो ह्रास आउने समेत उनी बताउँदछन् र उनका अनुसार हाम्रो आँखा तीव्र गतिमा चलेको अवस्थामा स्मरण शक्तिलाई बलियो बनाउन ठूलो भूमिका खेल्ने समेत उनी बताउँदछन्। र निन्द्रालाई दुई तहमा विभाजन गरिएको छ, जुन यस प्रकार रहेको छ। पहिलो रहेको छ नन ऱ्यापिड आई मुभमेन्ट अथवा निदाएको बेला, हामी निदाएको बेलामा आँखा कम चल्ने अवस्थालाई नन ऱ्यापिड आई मुभमेन्ट भनेर भनिँदो रहेछ भने दोस्रो रहेको छ ऱ्यापिड आई मुभमेन्ट अथवा हामी निदाएको बेलामा तीव्र गतिमा आँखा चल्नुलाई दोस्रो तहको निन्द्रा भनेर भनिँदो रहेछ। निन्द्राका यी तहहरू 10 मिनेटमा पूरा हुने गर्दछ र यो प्रक्रिया एक निन्द्रामा 5 पटकदेखि 6 पटकसम्म दोहोरिने गर्दछ र निन्द्राका यी दुई अवस्थामा केही तहहरू पनि हुने गर्दछन्, जसलाई मुख्यतया 4 तहमा विभाजन गरिएको छ। प्रथम तह, निन्द्राको यो तहलाई हल्का निन्द्रा पनि भन्ने गरिन्छ। यो निन्द्रामा मान्छेको आँखा बन्द हुन्छ, तर कसैले पनि उसलाई जगाउन अथवा उनलाई उठाउन गएमा उनलाई आफू निदाएको अनुभव हुने गर्दछ र ऊ आधा जागै र आधा निदाएको हुने गर्दछ र रक्तचाप पनि कम हुन थाल्दछ। मस्तिष्कको तापक्रम र मस्तिष्कमा हुने रक्त सञ्चारमा पनि कमी हुन थाल्दछ। उसको मांसपेशीको कार्य कमजोर र ढिलो हुँदै जान्छ भने यो चरणमा मस्तिष्कको बेटा र थेटा नामक तरंगहरू तरंगित भएका हुन्छन्। यी तरंगहरू छोटो, ढिलो र केही अनियमित रूपमा हुने गर्दछ र यो तह 5 देखि 10 मिनेटसम्म लामो हुने गर्दछ। दोस्रो तह, यो चरणको निन्द्रालाई वास्तविक निन्द्रा पनि भन्ने गरिन्छ।
यो सबैभन्दा लामो तहको निन्द्रा हो र यो 20 मिनेटसम्म लामो हुने बताइएको छ। यो तहको सुरुवातमा निदाएको व्यक्ति गहिरो निन्द्राको लागि तयार हुने गर्दछ र उसलाई जगाउन कठिन हुने समेत बताइन्छ। मस्तिष्कको तरंगहरूमा थेटा तरंगहरू बढ्न थाल्दछ र तरंग ठूलो र ढिलो हुँदै जाने गर्दछ। आँखा चल्न बन्द हुन्छ। यदि आँखा खुल्लै भए पनि उसले केही देख्न सक्दैन र यो तह 15 देखि 20 मिनेटसम्म लामो हुने गर्दछ। त्यस्तै अर्को तह रहेको छ तेस्रो तह। यो तह निदाएको करिब 20 नभई 30 देखि 40 मिनेट पछि सुरु हुने गर्दछ। यो तहलाई गहिरो निन्द्रा, डिप स्लिप साथै स्लो वेभ स्लिप पनि भन्ने गरिन्छ। यो तहको निन्द्रामा मस्तिष्कको क्रियाकलाप नाटकीय रूपमा ढिलो हुने गर्दछ र परम्परागत मान्यता विपरीत यो तहको निन्द्रालाई सबैभन्दा गहिरो निन्द्रा पनि भन्ने गरिन्छ।
दिल मेरा पूछ रहा है तुझसे, क्या प्यार करोगे?
क्या करता है यार?
मुझसे, मुझसे।
आँखों में, नींदों में, ख्वाबों में तेरा ही चेहरा है अब तो सनम। यादों पे, मेरे ख्यालों पे तेरा ही पहरा, तेरी कसम। सांसों में तू मेरी सांसों में, बिन तेरे जाने जा क्या जिंदगी। डरती हूँ हर पल मैं डरती हूँ, तू छोड़ जाए ना मुझको कभी। धड़कन पूछ रही है तुझसे, क्या प्यार करोगे मुझसे, मुझसे।
अलराइट, सुनिरहनु भएको छ बसी बियालो तपाईसँगबाट निन्द्राका विभिन्न तहहरूको बारेमा, जुन पहिलो, दोस्रो अनि तेस्रो तहको बारेमा जानकारी लिइसक्नु भएको छ, सुनिसक्नु भएको छ। म छु यहाँहरूको आफ्नै होस्ट रोजिना र अबको अन्तिम तहको बारेमा सुन्नुहोस् है त। निन्द्राका चौथो तह। निन्द्राको दोस्रो अवस्थालाई ऱ्यापिड आई मुभमेन्ट अर्थात् तीव्र गतिमा आँखा चलेको अवस्था भनेर पनि बुझ्ने गरिएको छ। यो समयलाई अथवा यो तहलाई छोटकरीमा REM पनि भन्ने गरिएको छ। REM अर्थात् ऱ्यापिड आई मुभमेन्ट यो तहको निन्द्राले वैज्ञानिकहरूलाई सधैँ आकर्षित बनाएको समेत स्रोतले बताएको छ भने हामीले सपना देख्ने चरण पनि यही हो भनेर बताइएको छ। अर्को रहेको छ NREM अथवा नन ऱ्यापिड आई मुभमेन्ट। यो चरणमा हामी सपना देख्दैनौँ र अझ रमाइलो कुरा त के छ भने REM अथवा ऱ्यापिड आई मुभमेन्ट तीव्र गतिमा आँखा चलिरहेको अवस्था वा तहमा मस्तिष्क त्यति नै क्रियाशील हुने गर्दछ जति हामी ननिदाएको बेलामा हुने गर्दछौँ र कहिलेकाहीँ त त्योभन्दा बढी नै क्रियाशील हुने पनि बताइएको छ। त्यसैले शरीर र मस्तिष्कलाई आराम दिनको लागि हामी सुत्छौँ भन्ने परम्परागत मान्यता समेत गलत साबित भइसकेको छ। सन् 1953 अथवा 1953मा REM अर्थात् ऱ्यापिड आई मुभमेन्ट निन्द्राको बारेमा पत्ता लागिसकेपछि वैज्ञानिकहरूले निन्द्राको बारेमा धेरै कुराहरू थाहा पाएका छन्। त्यति मात्र होइन श्रोता, सपनाको बारेमा समेत अनुसन्धान गर्ने बाटो खुलेको समेत स्रोतले बताएको छ। REM अर्थात ऱ्यापिड I movement, यो तहको निन्द्रा यस्तो हो कि जसमा हाम्रो मस्तिष्कको क्रियाकलापहरू बढ्नुको साथै मुटुको धड्कनहरू पनि अचानक बढ्न थाल्दछ र श्वास प्रश्वास प्रक्रिया पनि तीव्र हुन थाल्दछ। शरीरका सम्पूर्ण क्रियाकलापहरू तीव्र हुन थाल्दछन्, हात खुट्टाहरू भने स्थिर रहने गर्दछ। रक्तचाप अचानक बढ्न सक्दछ। त्यसैले यो चरण मुटु रोगीहरूलाई हृदयघात हुन सक्ने धेरै सम्भावना पनि हुने गर्दछ। त्यसैले हामी कहिलेकाहीँ सुन्ने गरेका हुन्छौँ, बेलुका खाना खाएर सुतेको मान्छे बेडमै उसको मृत्यु भयो भनेर पनि हामी सुन्ने गरेका छौँ। यो तहको निन्द्रामा मस्तिष्कको तरंग हामी जागिरहेको जस्तै छिटो र अनियमित हुने गर्दछ। वैज्ञानिकहरू केमा पनि विश्वास गर्न थालेका छन् भने निन्द्रामा हामीले दिनमा प्राप्त गर्ने सूचनाहरू स्मरण गर्न मद्दत गर्न मात्र नभएर यी सूचनाहरूलाई अन्तर्क्रियात्मक प्रक्रियाद्वारा नयाँ सूचनाहरूमा परिमार्जन गरी भविष्यमा पनि तयार रहनको लागि मस्तिष्कमा विभिन्न क्रियाकलाप गर्न समेत मद्दत पुर्याउने काम गर्दछ।
हामी त पूर्वेली छिटो, बोली वचन मिठो, हजुर नबोल्नु है झुटो।
भेटियो पूर्वेली छिटो, बोली वचन मिठो, हजुर माया लाउन छिटो।
हातैमा लाउने सुनैको बाला, कानमा लाउने मुन्द्री, भेट भएको बेला जुहारी खेलौँ ओछ्याइदेऊ न गुन्द्री। भेट भएको बेला जुहारी खेलौँ ओछ्याइदेऊ न गुन्द्री। हामी त पूर्वेली छिटो, बोली वचन मिठो, हजुर नबोल्नु है झुटो।
रातोलाई राम्रो गुलियो मिठो भन्छन् बुढा पाका, बजाउ है कान्छा दुर्घिन मातै गाउँदै मिठो भाका। बजाउ है कान्छा दुर्घिन मातै गाउँदै मिठो भाका। भेटियो पूर्वेली छिटो, बोली वचन मिठो, हजुर माया लाउन छिटो।
राइट, सुनिरहनु भएको छ बसी बिहालो तपाईसँग नेपाली अडियो पडकास्टबाट। म छु तपाईहरूको आफ्नै होस्ट रोजिना, अनि तपाईले मलाई सुनेर साथ दिइरहनु भएको छ भने डेफिनेटली तपाई पनि मसँगै रहनु भएको छ। कहाँबाट सुनिरहनु भएको छ अनि कुन एप्सबाट मलाई सुनिरहनु भएको छ यो पनि मलाई जानकारी दिन सक्नुहुनेछ। प्लिज let me know भनेर यहाँलाई म बिन्ती बिसाउन चाहन्छु। एक्सेप्ट गर्नुभयो अथवा स्वीकार्नु भएको छ भने लौ न त मलाई भन्नुहोस् न त सुटुक्कै कहाँबाट सुन्नुभएको छ, कुन एप्सबाट सुन्नुभएको छ भनेर पनि यहाँले मलाई क्विक रेस्पोन्स गर्न सक्नुहुनेछ, फिडब्याक दिन सक्नुहुनेछ अनि मेरो प्रोग्राम के कस्तो लागिरहेको छ यसको बारेमा पनि यहाँले मलाई फिडब्याक दिन सक्नुहुनेछ। र विभिन्न एप्सहरूबाट सुन्न सक्नुहुनेछ, जस्तो एप्पल पडकास्टमा सुन्न सक्नुहुनेछ, गुगल पडकास्टमा, त्यसै गरी स्पोटिफाई र मैले जहिले पनि अपलोड गर्ने गरेको साउन्ड क्लाउडमा पनि यहाँले मजासँगले मलाई अनि मेरो प्रोग्रामलाई सुन्न सक्नुहुनेछ। सुनिरहनु भएको छ, जो जतिले सुनेर अहिले साथ दिनुभएको छ यहाँहरूलाई thank you so much भनेर टाइम एन्ड अगेन भन्न चाहन्छु। मनबाट नै मुरीका मुरी धन्यवाद पनि टक्र्याउन चाहन्छु। एनिवेज, कार्यक्रममा यस्तै रमाइला प्रसङ्गहरू हुनेछ। विविध प्रसङ्गमा म यहाँलाई अन्य धेरै रोचक अनि रमाइला प्रसङ्गहरू पनि डेफिनेटली समेट्नेछु भने ब्याक टु ब्याक हामी गीत सङ्गीत त डेफिनेटली सुन्नेछौँ। राइट, अबको लहरमा भने श्रोतालाई म इतिहासतिर लान चाहन्छु। इतिहासको पानाहरू पल्टाउने क्रममा दुधलाई उमालेर अथवा तताएर चिस्याउने प्रविधिलाई के भनिन्छ भनेर मैले यहाँलाई जानकारी दिन्छु भनेर बाचा गरेकी थिएँ। अथवा दुधलाई तताएर चिस्याउने प्रविधिलाई लुई पास्चराइजेसन टेक्निक भनेर भन्ने गरिन्छ। दूधलाई उमालेपछि दूधमा भएका कीटाणुहरू मर्छन् र दूध चाँडै बिग्रदैन। त्यस्तै अर्को रहेको छ, यो चाहिँ सन् 1885तिर, 1885मा रेबिज रोग विरुद्धको खोप बनाइएको थियो अथवा एन्टी रेबिज भ्याक्सिनको पत्ता लगाइएको थियो सन् 1885मा। बस्सी बियालो तपाईं सँगबाट सुनिरहनु भएको छ। विविध प्रसंगमा पुराना इतिहासको पानाहरू पल्टाउने क्रममा पुरानै कुराहरू हामीले सुनिसकेका छौँ भने अर्को रहेको छ, यो पनि निकै रोचक भन्नाले पनि हामीले जान्नै पर्दछ जस्तो मलाई लाग्दछ। अमेरिकी सोसाइटी अफ बायोलोजीका अनुसार हाम्रो एक कोशिकामा तीनवटा ब्याक्टेरियाहरू टाँसिएर रहने गर्दछन्। एक मानिसको शरीरमा लगभग 75 खरब भन्दा बढी ब्याक्टेरियाहरू हुने गर्दछन् र यी ब्याक्टेरियाहरू बिना मानिस बाँच्न सक्दैनौँ, कारण हामीले खाएका खाना फलफूललाई हाम्रो आन्द्रामा भएका ब्याक्टेरियाहरूले नै पाचन क्रियामा सजिलो बनाउने गर्दछ र हाम्रो शरीरले पोषण तत्त्वहरू लिन सक्दछ। यदि खाना पचाउन नै सकिएन भने मानिस जीवित रहने त सम्भवै छैन रे श्रोताहरू। तर फरक यति हो कि सबै ब्याक्टेरिया अथवा सबै भाइरस कीटाणुहरूले रोग नै निम्त्याउँछन् भन्ने छैन र यी यस्ता भाइरस अथवा ब्याक्टेरिया बिना मानिस त के श्रोताहरू, सिंगो पृथ्वी पनि मरुभूमि झैं हुने गर्दछ। र अचम्मको कुरा भन्नाले पनि तपाईंलाई सुन्दा अनौठो लाग्न सक्दछ कि जुन भाइरसहरू अथवा कीटाणुहरूले हामीलाई भनौँ अथवा मानिसहरूलाई प्राणघातक रोगहरू निम्त्याउँदछन्, फैल्याउँदछन्, तर सबै भाइरस अथवा ब्याक्टेरियाहरू घातक भने हुँदैनन् रे श्रोताहरू। त्यसैले यस्ता ब्याक्टेरिया कीटाणुहरू बिना हामी मानिस जीवजन्तु मात्र होइन श्रोता, पृथ्वीको इकोसिस्टम चलाउन समेत ब्याक्टेरिया अथवा भाइरसहरू बिना सम्भव नहुने समेत वैज्ञानिकहरूको भनाइरहेको छ। राइट, सुनिरहनु भएको छ बसी बियालो कार्यक्रमबाट सुनि नै सक्नु भएको छ मानिसको शरीरमा लगभग कति ब्याक्टेरियाहरू हुँदो रहेछन् र ती सबै ब्याक्टेरियाहरू, भाइरसहरू प्राणघातक हुन्छन् कि हुँदैनन् भन्ने बारेमा पनि यहाँलाई अवगत गराइसकेकी छु। र स्ट्रेन्ज भनौँ अथवा अनौठो लाग्ने कुरा त यी प्राणघातक भाइरसहरू बिना पनि हामी बाँच्न नसक्दो रहेछौँ भने हामी मानिस जीवजन्तु मात्र नभई सिंगो पृथ्वीको इकोसिस्टम चलाउनुलाई पनि यी भाइरसहरू, ब्याक्टेरियाहरूको आवश्यकता पर्दो रहेछ भनेर वैज्ञानिकहरूको भनाइरहेको छ। राइट, अबको लहरमा अन्तिम प्रसंग राख्न लागिरहेकी छु। विश्वका तीनवटा सबैभन्दा ससाना देशहरू कुन कुन पर्दो रहेछ त, यो पनि सुन्नुहोस् है त। र विश्वको सबैभन्दा सानो देशहरू मध्येमा पहिलो नम्बर अथवा नम्बर 1मा भ्याटिकन सिटी, जुन मैले पहिलो मेरो एपिसोडबाट पनि यहाँलाई जानकारी दिइसकेको थिएँ भने सबैभन्दा दोस्रो सानोमा मोनाको र तेस्रो सानोमा नाउरो पर्दो रहेछ। मान्यता प्राप्त भन्नाले पनि अफिसियली पनि विश्वमा कतिवटा राष्ट्रहरू, देशहरू छन् त, यो पनि जान्न चाहनुहुन्छ, क्युरियस हुनुहुन्छ भने सुनेर मलाई साथ दिनु पर्यो है त। राइट, यो रहेको छ विश्वमा अथवा संसारमा जुन संयुक्त राष्ट्र संघद्वारा आधिकारिक रूपमा मान्यता प्राप्त भएको 195वटा देशहरू रहेको छ। यो सन् 1915तिरको कुरा छ श्रोता। स्कटल्यान्डका महान वैज्ञानिक हुनुहुन्छ एलेक्जेन्डर ग्राहम बेल्सले टेलिफोनको आविष्कार गरेका थिए र पहिलो पल्ट भनौँ अथवा पहिलो टेलिफोन कल रहेको थियो 15 जनवरी सन् 1915 अथवा 1915मा उहाँले पहिलो पटक टेलिफोनको आविष्कार गर्नुभएको थियो, स्कटल्यान्डका महान वैज्ञानिक एलेक्जेन्डर ग्राहम बेल्सले। सजिलै पाएको सफलता लामो समयसम्म टिक्दैन र लामो समयसम्म टिक्ने सफलता भने सजिलैसँग पाउन सकिँदैन। भनाइ सही छ जस्तो मलाई लाग्यो। त अहिलेको समय सान्दर्भिक हो जस्तो मलाई लाग्यो, किनभने अहिले टेक्नोलोजीले, विज्ञान र प्रविधिले जति तपाईँ हाम्रो जीवनमा यो संसारलाई सानो बनाइदिइसकेको छ, जति सजिलो, त्यति नै हाम्रो जीवनमा अप्ठ्यारा चुनौतीहरू पनि थपिएको छ, बाधाहरू पनि, होइन, च्यालेन्जिङ पनि त्यति नै छ। सो जहाँ फाइदा हुन्छ त्यहाँ बेफाइदा पनि सँगसँगै अटोमेटिकली आउने गर्छ भनेर मेरो पापाजीले भन्नुभएको थियो। यो साँच्चै हो जस्तो पनि लाग्दछ मलाई। सो सजिलै पाएको सफलता त कहाँ लामो समयसम्म टिक्छ र, हैन? लामो समयसम्म दीर्घकालीन सफलता पाउनको निमित्त त हामीले हार्डवर्क त गर्नै पर्ने हुन्छ, मेहनत गर्नुपर्छ, हिम्मत हार्नु भएन, म गर्छु, म सक्छु, I can do it भनेर पनि हार्डवर्क गर्नु पर्यो। अनि मात्र परिश्रमको फल मिठो त डेफिनेटली हुनेछ र लामो समयसम्म पनि टिक्न सफल हुनेछ। राइट, सुनिरहनुभएको छ श्रोताहरूले अडियो नेपाली पडकास्टबाट बसिबियाला तपाईसँग म छु रोजिना। मलाई साथ दिइरहनु भएको छ भने डेफिनेटली तपाईँ पनि मसँगै हुनुहुन्छ भनेर म विश्वस्त भएकी छु। अब चाहिँ मैले तपाईँबाट टाटा भनेर टाढा जाने बेला भइसकेको छ। तपाईँलाई छोडेर बिदा माग्ने बेला हुने लागिसकेको छ। के गर्ने समय, यो समयले भेट पनि गराउँछ भने यही समयले छुट्याउने काम पनि गर्दछ। आएपछि हामी जानै पर्छ भन्ने पुरानो भनाइ अथवा तितो सत्य पनि हो। सत्य कुरा जहिले तितो हुन्छ कि कसो त? भेट्दा मिठो अथवा रमाइलो, छुट्टिनु पर्दाको एउटा नमिठो क्षण त जहिले पनि हुने गर्दछ। जो बाँध्दा बाँधिने अनि टुटाउँदा टुट्ने त्यसको नाम हो बन्धन। जो आफै बन्छ अनि जीवनभर टुट्दैन भने त्यसको नाम हो सम्बन्ध। वाह वाह, कस्तो राम्रो भनाइ हैन? बन्धन अनि सम्बन्धमा यति धेरै आकाश जमिनको फरक हुँदो रहेछ। सो तपाईले पनि जीवनमा बन्धन बनाउने हो कि सम्बन्ध गाँस्ने हो, यो भने तपाईको हकमा तपाईलाई नै छाड्दै र म चाहिँ आफै बन्ने सम्बन्ध गाँस्न चाहन्छु तपाईसँग, जो जीवनभर टुट्न अनि टुटाउनको लागि हैन, सम्बन्धमा रहिरहनको निमित्त तपाईसँग श्रोता अनि प्रस्तोता, as a presenter and as a लिसनरको रूपमा सम्बन्ध गाँस्न चाहन्छु। स्वीकार्नुहुन्छ? हुन्छ या हुन्न? प्लिज मलाई भन्नुहोला, let me know भन्दै अब चाहिँ म तपाईहरूबाट बिदा मागेर टाढा जान चाहन्छु।